दादा के भयो, किन टोलाउनु भएको?
किनभने अबको दिनमा कसरी पैसा कमाउने भनेर सोचिरहेको।
खानाको लागि पनि के दिमाग लगाइरहेको दादा, जाउँ न फेरि हप्ता उठाउनलाई।
गइस हप्ता उठाउन। अस्ति तेरो बाजे नगर प्रहरीले नराम्रोसँग गोदेको बिर्सिस? अहिलेसम्म जिउ दुखेर बस्न नसक्ने अवस्था भएको छ। ऊ भने हप्ता उठाउने कुरा गर्छ।
उसो भए के गर्ने त दादा? अब भोकै मरिएला जस्तो छ।
यो डमरे दादा हुन्जेलसम्म तिमीहरू किन चिन्ता लिन्छौ है केटा? पहिला गएर चिया खाउँ। ए केटा, अस्तिको पैसा कति बचेको छ?
दादा जम्मा 50 रुपियाँ बचेको रहेछ, यतिले पुग्छ त?
यतिले पुग्छ अरे, यो पनि बेसी हुन्छ। जाउँ केटा। ओए रामे, तैँले हिजो हामीसँग खाएको रक्सीले तेरो दुःख पीडाहरू सबै मुक्त भयो होला नि। तेरो त ठेला गाडा पनि प्रहरीले लगिदियो। अब के काम गर्छस्? केही सोच्याछस् त भाइ?
दादा यो रामेलाई पनि हाम्रो ग्याङमा राखौँ न। बिचरा रामेको अनुहार देखेर त मलाई त माया पो लागेर आयो त।
ओ लफङ्गा हो, तिमीहरूको काम छैन? मान्छेको कति पीडा हुन्छ, मान्छेको पीडामाथि मजाक बनाउन तिमीहरूलाई लाज लाग्दैन?
है भुइँखुट्टे, तँ तेरो कामसँग मतलब राख। तँलाई व्यापार गर्न मन छैन कि क्या हो? नत्र तेरो हालत पनि यो रामेको जस्तो होला।
हो भने दादा, यो मुला बिचमा प्वाक्क किन बोल्यो होला? ओए चिया पसले, बरु हाम्रो लागि पनि गएर चिया बना जा, हामी आएर तेरो पसलमा व्यापार गरिदिन्छौँ। यो घर न घाटको अवस्थाको रामेको पछि लाएर तैँले के पाउँछस्?
म चुप लागेर बसेँ भन्दैमा तिमीहरूले यो नसोच कि म केही गर्न सक्दिनँ भनेर। तिमीहरूले मेरो कमजोरीको धेरै मजाक उठाएका छौ।
ओए के गर्छस् तैँले? के गर्छस्?
देखिस् होइन मैले के गर्छु भनेर? हेर डमरे, म भनेको घाइते बाघ हुँ। मलाई धेरै नजिस्काऊ। यदि मेरो हातबाट हमला भयो भने तर तेरा केटाहरू नरहौला। याद राख, अब आइन्दा मलाई जिस्काउने होइन।
होइन, यहाँ त नयाँ नयाँ साहुजी पो हुनुहुन्छ त, यो त हरिको पसल होइन र भने।
हो नि बाबु, यो पसल पहिला हरि भन्नेको थियो अरे। हरिबाट कमलेले किन्यो, कमलेको पनि घरमा छोराबुहारी कचकच गरे भएर मलाई बेच्यो। हिजो मात्रै किनेको, चोरो मुसो कोही पनि आउँदैन भने। त्यो कमलेले त मलाई चुर्लुमै डुबायो कि क्या हो बाबु। बल्ल तपाईँहरू चाहिँ आउनुभयो। बरु भन्नुहोस् त, के सेवा गरौँ तपाईँहरूलाई?
साहुजी, हामीलाई 5 कप चिया बनाइदिनु न।
हवस् बाबु, ल म बनाइहालेँ है त।
अनि साउजी घर कता पर्यो? पहिला त यो ठाउँमा हामीले कहिले देखेका थिएनौँ।
घर मेरो पूर्व, नाम पर्यो ध्रुव। हुन त म 4-5 वटा छोराछोरीको बाउ, बुढी मलाई छोडेर गई माथि, खोज्दैछु अर्को जीवन साथी।
भनेपछि बालाई बुढेसकालमा फेरि बिहे गर्ने भूत चढ्यो होइन त?
के गर्नु बाबु, छोराछोरी सबैको आफ्नो बिजनेस व्यापार छ। यसो दिन बिताउ भनेर यो पसल किनेको, तर पनि यो बुढेसकालमा एक्लोपनको साह्रै महसुस हुँदो रहेछ बाबु।
भनेपछि बालाई अझै बुढेसकालमा बजाउन मन छ है?
बजाउन मन छ रे के?
बाजा।
बाबुहरू यसो धेरै उमेर नभएकी बरु बुढोले छोडेको या एकल महिला भए पनि हुन्छ, पाए त कन्याकुमारी भए पनि चल्छ। यसो कोही कतै भेट्नुभयो भने खबर गरौँ है बाबुहरू। ल बाबुहरू चिया लिनुहोस्।
ल तना
सबा दुई प्याकेट पपन ल्याउनु ल।
यो खोल।
भनेपछि बाको समस्या ठुलै रहेछ, तर बाको समस्यै समाधान नहुने चाहिँ होइन है।
समस्या धेरै छ नि बाबुहरू, छोराछोरीहरूको सबैको बिहादान भइसक्यो, यो बुढो एक्लै घरमा बस्नुपर्छ। छोरा बुहारीहरू सबै विदेशतिर, बुढेसकालमा म बुढो एक्लै। यसो बिरामी हुँदा तातो पानी तताएर खानिदिने कोही राम्रो केटी पाउन पाए यो सारा सम्पत्ति उसकै नाममा गरिदिन्थे बाबु। अब जिन्दगीमा मरिलानु के नै छ र बाबु।
ल उसो भए ठिक छ। अब हामी तपाईँको लागि एकदम राम्ररी चिटक्क परेकी कन्या खोज्नतिर लाग्छ। हेर त बुढा मस्केको।
बुढेसकालमा बुढी पाउने भएर होला नि।
अनि बा, तपाईँले त बिहे गरेर बुढी पाउनुहुन्छ, हामीले तपाईँलाई बिहे गर्ने बापत के पाउँछौँ त?
त्यसको चिन्ता किन गर्नुहुन्छ बाबु? तपाईँहरू पहिला एउटा राम्री केटी खोज्नुहोस्, तपाईँलाई खुसी बनाउने जिम्मा मेरो भयो। बरु सुकन्या चाहिँ राम्री खोज्नुला है, मलाई बुढेसकालको सहारा पनि हुन्छ।
कन्या भन्ने बित्तिकै ठ्याक्कै दिमागमा एउटा राम्री दिदीको याद आयो। तपाईँलाई त्यो दिदी एकदम पर्फेक्ट हुन्छ है। अब साहु बाबुले के भन्नु अब त भिनाजु भन्ने भइहाल्यो नि केटा,
हो नि त, हो नि।
सानो भिनाजु। है सङ्गीत, भिनाजुलाई पैसा दे चियाको।
म पर्दैन पर्दैन, तपाईँहरूले मेरो लागि यत्रो काम गर्दै हुनुहुन्छ, म चाहिँ जब चियाको पैसा पनि लिन्छु होला त। भयो खुरुक्क जानुहोस्।
है त्यतिकै भिनाजु, चियाको पैसा दिनु पऱ्यो दे।
है म तपाईँहरूसँग पनि चिया पपको पैसा लिन्छु होला त, अहिले खुरुक्कै जानुहोस्, त्यो भने पछिको कुरा हो।
ल उसो भए अहिले हामी लाग्छ है त।
दाइ नमस्कार। नमस्ते। यो घरको धनी को हुनुहुन्छ?
किन र भाइ, यो घरको साउजी त मै नै हो, केही काम थियो र?
हामी त केही काम पाइन्छ कि भनेर आएको, काम छ भने हामीलाई दिनुहोस् न साउजी।
ल ठिक छ, काम त म दिन्छु। बालुवा र रोडा बोक्नुपर्छ नि, बालुवा र रोडा बोक्न सक्नुहुन्छ त? अनि पहिले के काम गर्नुहुन्थ्यो?
पहिला म गाडामा व्यापार गर्थेँ, उसले पसल गर्थे। अहिले हामीसँग केही काम छैन।
ल त तपाईँहरू पनि पीडामा हुनुहुँदो रहेछ, उसो भए आजैबाट काम सुरु गर्नुहोस्। ल काम चाहिँ राम्रोसँग गर्नुपर्छ नि फेरि।
हुन्छ दाइ।
जफर भाइ, किन भाइ, उहाँहरूलाई त्यो बालुवा ल्याउनु ठाउँ देखाइदिउ त।
मलाई पनि बल खेल्न देन, कति त मात्रै खेलिरह। पक्न एकछिन, मलाई कस्तो मजा आइरहेछ। कति त मात्रै मलाई ले।
हेलो कान्छी, यति राम्रो चिटिक्क परेर कता जान लाग्यो?
कता हुनु नि, यही बजारसम्म सामान लिन जान्ला। तपाईँहरू चाहिँ कता जान लाग्नु भएको नि?
हामी त कहीँ पनि होइन, यसो हावा खान निस्केको। आज त साइज पनि कस्तो राम्रो रहेछ, कान्छीलाई बाटोमै भेटियो।
कान्छी, मलाई पनि तिमीसँग बजार लैजाऊ न, म पनि जान्छु नि।
चुप लागेर हिँड। के कामको लागि हिँडेछ उसलाई भने कान्छीको पछाडि हिँड्नु परेछ।
कान्छी, तिमी खुरुक्क गइहाल त, तिमीले गर्दा केटाहरूको ध्यानै भड्किनु भइसक्यो यहाँ।
ल ल म गएँ, पछि कुरा गरौँला।
साउनी, I love you है।
मुर्दारहरू।
खैरा त्यसलाई डह्रो तर्काएर पो गयो त। ए केटा, त्यो बुढोको लागि केटी खोज्नु छ, जाउँ केटा।
जाउँ।
रामदाई, हामीले काम गरेको पहिलो दिनको कमाई। म त मेरी बुढीलाई राम्रो टिका चुरा अनि पोते लगिदिन्छु। बाँकी पैसा उफ्रियो भने मासु पनि लिएर जाने विचार गरेको छु।
अब आफ्नो त अस्ति नै गाडामा सामान हालेको पैसा तिर्न बाँकी छ, अहिलेसम्म तिर्न सकेको छैन। उता साहुले फोन गरेर पैसा मागेको मागै छ। पहिला अलिकति भए पनि पैसा जम्मा गर्छु र थोर थोरै भए पनि साहुको ऋण तिर्छु भनेर सोचेको थिएँ। त्यही बेलामा नगर प्रहरीले गाडा उठाइदियो। म त ऋणले चुर्नुमा पो डुबेँ भाइ।
नआत्तिनु न, अब त जे भए पनि काम पाइएको छ। सबै व्यवहार बिस्तारै मिलाउँदै जानुपर्छ। हरेस नखानुहोस्।
कहाँ हरेस खाएको छु र भाइ? यदि मैले हरेस खाएको भए सायद म यहाँ हुन्थेन होला। जिन्दगीसँग सङ्घर्ष गर्दै जाउँ, एक न एक दिन भगवान्ले पनि हाम्रो दुःख कसो नबुझ्लान् र। होइन हरि भाइ, दुःखका कुरा गरे पनि यस्तै जाउँ।
ल केटा, केटीको बन्दोबस्त पनि गरियो। ए सङ्गे, त्यो साउजीलाई फोन गर् त, केटी हेर्न आइज भनेर।
हस् दादा। हेलो, कता हुनुहुन्छ साउजी? तपाईँको लागि बिहे गर्ने भनेको केटी हामीले तल सेल्फी डाँडामा लिएर आएका छौँ। तपाईँ झट्ट आइहाल्नु पर्यो।
ल ल, म आइहालेँ।
सुन केटा, आज जसरी हुन्छ त्यो बुढालाई बिहे गरेर लाने वातावरण बनाउनु पर्छ हामीले।
हुन त हो दादा, तर भोलि हामीलाई अप्ठ्यारो पो पर्ने हो कि?
यदि जित हासिल गर्नु छ भने सजिलो बाटो होइन, अप्ठ्यारो बाटो नै अपनाउनु पर्छ।
उताबाट साउजी आउँदै हुनुहुन्छ।
अति सुन्दर, स्वर्गबाट झरेकी अप्सरा जस्ती। मलाई त तिमीलाई आजै बिहे गरेर घर लैजाऊ जस्तो लाग्यो।
कस्तो हतार गर्नुभएको राजा पनि। पहिले तपाईँले जन्ती लिएर आउनुस् अनि मात्र बिहे गर्ने हो म त।
ल ल, उसो भए म भोलि जन्ती लिएर आउँछु, तिमी पनि तयार भएर बस ल।
अनि हुनेवाला भिनाजु, हाम्रो दिदी चाहिँ कस्तो लाग्यो नि?
धेरै राम्री, म त हेरेको हेरै भए।
अनि हाम्रो दिदीले कहाँ जस्तो पाए त्यस्तो केटासँग बिहे गर्नुहुन्छ त, होइन त दादा?
ल साउजी, तपाईँको लागि चिटिक्क परेको हुनेवाला दुलै ल्याइदिएर आएका छौँ।
दुलै मात्र कहाँ हो र दादा, स्वर्गबाट झरेकी अप्सरा नै ल्याइदिएको हो नि हामीले।
ल उसो भए त्यसै गर, अहिले भने लागौँ, अब बिहेको तयारी पनि गर्नु छ। ल लागौँ है।
बिहेको तयारी त छिटै गर्नु पर्यो।
ल दिदी, रात पर्न लागिसक्यो, हुनेवाला झुसीले भिनाजु त आउँदैन नि त।
आउँदै होला नि दादा।
ल है हजुर, हामी चाहिँ आइपुग्यौँ। बिहे चाहिँ छोटो र मिठो तरिकाले सम्पन्न गर्नु पर्यो।
ल केटा, म गएर दिदीलाई लिएर आउँछु, तिमीहरू चाहिँ भिनाजुको राम्रो ख्याल गर है।
ल ल
ल ल है भिनाजु।
हस्,
बस्नु भिनाजु।
ठिकै छ। अहिले उभियौँ, बेहुली आएपछि बसौँला नि, बस्नु पर्यो भने।
ल भिनाजु, अलि यता बस, अलि भिनाजुलाई पनि यतातिर राखौँ न। ल पण्डितजी, हो यति गऱ्यो भने अब चाहिँ छिटो मस्त तरिकाले अब बिहे सम्पन्न गरिहाल्नुपर्छ है पण्डितजी।
ल ल भइहाल्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई टिका लगाइदिउँ त।
ल भिनाजु है, दिदी हेरेर फेरि मुर्छा नपर्ने होइन फेरि।
ल टिका लगाउने कार्यक्रम सकियो। ल अब बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई एकचोटि माला लगाइदिउँ त। ल ल लिनुहोस्। अब सिन्दुर हाल्ने बेलामा माइती पक्षहरू उतापट्टि फर्किनुहोस्। ल विवाह सम्पन्न भयो, अब माइती पक्ष फर्किँदा हुन्छ।
ल त भिनाजु, अब दिदीलाई बिहा गरिहाल्नु हो। अब हामी पनि यसो हजुरको घरसम्म दिदीलाई पुर्याएर आउँछौँ, जाउँ है त।
हुन्छ।
पख्नुहोस् न पख्नुहोस्, खै त मेरो दक्षिणा?
यत्तिकै भिनाजु पनि कति हतार गरे क्या दिदीलाई लग्न। दक्षिणा दिनु न,
ए हो त है, लड्नुहोस् गुरुबा।
बुढो मान्छे।
ल आशीर्वाद छ।
ल त है पण्डित बा, लाग्यो।
ल ल ल ल ल। हस्।
दिदी भिनाजु, अब रात पनि परिसक्यो, हामी घर पनि जानुपर्छ। हजुरसँग एउटा सानो काम छ, एकछिन आउनु न बाहिरतिर।
एकैछिन है, एकैछिन है प्रिय।
बेबाजी भिना, अब रात पनि परिसक्यो, हामी जान्छौँ। हामीले आफ्नो वचन पुरा गरिसक्यौँ, अब तपाईँको पालो वचन फिर्ता गर्ने पालो।
ए ल, धेरै धेरै धन्यवाद है केटा हो, तिमीले मेरो जिन्दगी हराभरा गरिदिएको, यति राम्रो सुकन मिलाइदियो है, धन्यवाद।
ल, केही चाहियो भने खबर गरौँ।
ल मोज गर है।
दैव नै जानुन् यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया।
को मऱ्यो फेरि? एकैछिन है। होइन फेरि किन के भयो?
ए तिरेका भिनाजु, कति हतार गरे के? तागत चाहिने तागत, यसको लागि दुध।
सालोले भिनाजुको चिन्ता गर्छ। Very good.
ल है भिनाजु।
दुध तागतको लागि।